होइन। के छ भनेपछि यो बाटाबाट कति खान सकिन्छ, कमिसन खाने, त्यहाँबाट अनि ठेक्काको फेरि उ गर्ने, म्याद बढाउने, म्याद बढाए बार्पत अब ठेकादारबाट खाने होइन। यो के छ भनेपछि माथि यो सहारेको पानीको जस्तै भएको क्या, माथिबाट कुलो यत्रो आएको छ, लास्टमा चुइँदै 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 गएर लास्टमा धारामा थोप्ला मात्र खस्ने, त्यही नै हो, सही सदुपयोग नै छैन होइन। अब जुन चाहिने ठाउँमा बजेटको सदुपयोग छैन, अब के बन्ने सिस्टम चलाएन भनेपछि गाउँटोलमा क्या होइन, बुढा युवाहरू युवा युवतीहरू वैदेशिक रोजगारमा भासिसके गइसके होइन, कसैको घर जग्गा लिलाम भइसक्यो, उतै मरिसक्यो, ऋणकार विदेश गए, विदेशमा ठेगान छैन अत्तोपत्तो। गाउँमा गएका बुढापाकाहरूलाई के बनायो भने चाहिँ भत्ता हामीले ल्याइदियो, हाम्रो पालाको हामीहरूलाई छुट्याउनुहुन्न। यो भोट किन्ने र बेच्ने काममा बाहेक अरू केही पनि छैन यो वडामा। त्यही भएर पनि होइन यो सानो राप्रपा हो, राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीमा जो मान्छेको चहल पहल बढ्दै क्रममा गइरहेछ नि, कारण किनभने यिनीहरूबाट रुष्ट भएकै कारण हो। यिनीहरूले राम्रो गर्दै भए दुनियाँदारीको साना दलको पछाडि त लाग्थेन होला, त यो सानो छ के गर्ला भन्ने सोच जान्थ्यो होला। अब जनतामा पूर्ण विश्वास भइसक्यो होइन, यिनीहरूले केही गर्न सक्दैनन्। केन्द्रदेखि प्रदेश सरकारदेखि स्थानीय तहसम्मको सब जो मान्छे छ नि, जुन मान्छेले अहिले म यो पार्टीको भनेर हाँगो समातेर म यो पार्टीको छोड्दैन भन्छ, कि त्यो मान्छेले प्रत्यक्ष रूपमा फाइदा लिइरहेको छ, नतर पीडित जो हुन्छ नि, केही राज्यबाट केही सेवा सुविधा नलगेको मान्छे छ नि, त्यो मान्छेले यो मेरो पार्टी भने कोही पनि कुर्लिँदै कुर्ले छैन। अब यो कामको र अब नेताको विषयमा के भन्ने र, यिनीहरूले त अब अन्न नखाएर गु खाने हुने हो भन्न त मेन त यही नै हो भन्ने होइन। यिनीहरूको त यहाँ त होइन, यिनीहरूलाई त नाङ्गै बनाएर आगो लगाउनेसम्मको ऊ हुनुपर्छ क्या कानुन देशमा। ल सबभन्दा राज्य नै गल्ती छ, यिनी ठेकेदारहरूको म्याद थप किन गर्नु पर्यो? यिनीहरूले भनेको ताकेता बमोजिमको काम भएन भने यिनीहरूको लाइसेन्स खारेज गरिदिनु, नेक्स्ट टाइम ठेक्का पट्टा गर्नु पाइन्न भनेर सरकारले नै नीति नियम बनाइदिएको भए यिनीहरूलाई ठेकेदारलाई पनि गल्ती छैन नि त। ठेकेदारले अलिकति माथि कमिसन बुझाएपछि मेरो म्याद थप हुन्छ, मेरो यताउता हुन्छ भने यिनीहरूको दिमागमा नै छाया परिसकेको छ नि त। मेन भने यही नै हो।